आजको विश्व smartphone, super computer, hypersonic missile र आर्टिफिसियल इन्टेलिजेन्समा निर्भर छ र यसको मुटु हो माइक्रोचिप। तर के तपाईले थाहा छ, आज यो सानो चिपको नियन्त्रणका लागि संसारको दुई शक्तिशाली देशहरू अमेरिका र चीनबीच एक चिसो प्रविधि युद्ध चलिरहेको छ। यस भिडियोमा हामी बुझ्नेछौँ कसरी चीनले माइक्रोचिपको क्षेत्रमा आफ्नो पकड बनाउँदै लग्यो, कुन कुन चुनौतीहरू आइपरे, अमेरिका ताइवानसँगको सङ्घर्ष कहाँ पुग्यो र भविष्य कता जाँदैछ। चीनको प्रविधि यात्रा सन् 1980को दशकबाट सुरु भयो, जब देशले सुधार र खुलापनको नीति अपनायो। त्यसबेला चीनमा माइक्रोचिप उत्पादन त के, कम्प्युटर नै दुर्लभ थियो। 1986मा चीन सरकारले 863 योजना सुरु गर्यो, जस अन्तर्गत राष्ट्रिय प्रविधिमा आत्मनिर्भर बन्ने लक्ष्य लियो। यसमा सूचना प्रविधि, रोबोटिक्स, अन्तरिक्ष, बायोटेक जस्ता क्षेत्रमा लगानी गरियो। तर माइक्रोचिप उत्पादन अझै विदेशीमाथि निर्भर थियो, विशेष गरी अमेरिका र जापानमाथि। 2000को दशकमा चीनले आफ्नो चिप कम्प्युटरहरू खोल्न थाल्यो। सेमिकन्डक्टर म्यानुफ्याक्चरिङ इन्टरनेसनल कर्पोरेसन चीनको मुख्य चिप निर्माता कम्पनी बन्यो। हुवाई, ZTE जस्ता कम्पनी चिपको आयातकर्ता मात्र होइन, डिजाइनर पनि बन्न थाले। तर अझै पनि चीनको उच्च गुणस्तरको चिप उत्पादन क्षमतामा ठूलो खाडल थियो। सन् 2010मा चीनले प्रयोग गरिरहेको चिपको 90% भन्दा बढी आयात गरिएको थियो। सन् 2015मा चीनले ऐतिहासिक योजना घोषणा गर्यो, मेड इन चाइना 2025। यसको मुख्य लक्ष्य थियो चिप उद्योगमा आत्मनिर्भरता, 7 न्यानोमिटर वा साना चिपहरू आफ्नै देशमा उत्पादन र मिलिटरी आर्टिफिसियल इन्टेलिजेन्सका लागि प्रयोग हुने प्रोसेसर विकास। सरकारले चिप कम्पनीहरूलाई अरबौं डलरको सब्सिडी, टेक पार्क र रिसर्च फन्ड दिइरहेको थियो, तर यो देखेर अमेरिका चिन्तित भयो। सन् 2018मा अमेरिकाले हुवाईमाथि प्रतिबन्ध लगायो। यो निर्णयले चीनको चिप उद्योगमा ठूलो झड्का दियो। हुवाई आफ्ना स्मार्टफोनमा प्रयोग हुने किरिन चिप उत्पादन गर्न ताइवान सेमिकन्डक्टर म्यानुफ्याक्चरिङ कम्पनीमा निर्भर थियो, तर अमेरिकाले ताइवानमाथि पनि दबाब दियो। फलस्वरूप चीनको सपना केही समयका लागि रोकिएको जस्तो देखियो। तर चीनले हार मानेन। एसएमआइसीले 7 नानोमिटर चिप बनाएको खबर आयो। हुवाईले आफ्नो किरिन 9000S chip विकास गर्यो, जसले अमेरिकालाई चिन्तित बनायो। चीनले अब आफ्नै डियुबी लिथोग्राफी मेसिन बनाउन थालेको छ, जसले साना चिप उत्पादनमा मद्दत गर्दछ। यसबाहेक चीनले आफ्ना विश्वविद्यालयहरूमा हजारौं चिप इन्जिनियर उत्पादन गरिरहेको छ। आजको माइक्रोचिप युद्धको केन्द्र ताइवान हो। ताइवान सेमिकन्डक्टर म्यानुफ्याक्चरिङ कम्पनी संसारको सबैभन्दा ठूलो चिप निर्माता हो, जसमा अमेरिका, एप्पल, एनभिडिया सबै निर्भर रहेका छन्। यदि चीनले ताइवानमा सैन्य हस्तक्षेप गर्यो भने यसले विश्वभर चिप पूर्तिमा सङ्कट ल्याउनेछ। अमेरिकाले त्यसैले चिप्स एक्ट ल्याएर अमेरिकाभित्रै उत्पादन गर्ने रणनीति बनाएको छ। आजको युगमा तेलभन्दा बढी महत्त्वपूर्ण बनिसकेको छ माइक्रोचिप। यसलाई जसले नियन्त्रण गर्छ उसैले भविष्यको प्रविधि, अर्थतन्त्र र युद्ध जित्न सक्छ। चीनको पकड बलियो हुँदैछ, तर अमेरिका पनि पछि हट्न तयार छैन। के चीन साँच्चै चिपमा आत्मनिर्भर बन्न सक्छ? के ताइवान एक दिन युद्धको मैदान बन्नेछ? आगामी दशकहरूमा यो प्रविधि युद्धले हाम्रो जीवनमा कस्तो असर पार्नेछ? तपाईँको विचार कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।